भिडियो नगर्नु, प्लिज भिडियो नगर्नु, लाज लाग्छ मलाई। बरु साउन्ड मात्रै रेकर्ड गर्नु, भिडियो गरेर दिदीले रेकर्ड गर्नु, रेकर्ड गर्नु भन्नु।
खाने बरेको बोल भोइस रेकर्ड गर्नु।
खाने के खाने? ल ल गरौँ।
ल यत्तिकै गर्छु म ल।
ल
अब एकचोटि लास्ट चौगुनसम्म गरौँ न, नबोलिकन।
फेसमा हाल्दैन कि, यतैपट्टि मात्र छ।
ए नहाल्नु है फेरि म त के धा धा
अँ हाल्ने अँ।
धा
दिन ता किट धा ते ते क त ग धि धा धा दिन ता किट धा ते ते क त ग धि ग न धा धा दिन ता किट धा ते ते क त ग धि ग न धा धा दिन ता किट धा ते ते क त ग धि ग न धा धा दिन ता किट धा ते ते क त ग धि ग न धा धा दिन ता किट धा ते ते क त ग धि ग न धा धा दिन ता किट धा ते ते क त ग धि ग न धा धा दिन ता किट धा ते ते क त धा धा दिन ता किट धा ते ते क त ग धि ग न धा धा दिन ता किट धा ते ते क त ग धि ग न धा।
ता के ता के ना गाना यो त जिब्रै फड्किनु होला मेरो त यो त।
होइन, यसो गर्ने हो कि स्लो गर्ने हो कि धा समान स्लो गर्नुपर्छ क्या।
मेरोमा त्यस्तै हुन्छ तर प्र्याक्टिस रहेछ। यहाँ तिगुनसम्म त मलाई बल्ल बल्ल आइरहेछ।
समान लास्टै स्लो गरेपछि अनि यो तिगुन चौगुन पनि सिम्पल अब जस्तै धा धा दिन ता किट धा रोक न ते ते क त ग धि ग न धा धा दिन ता किट धा ते ते क त ग धि ग न धा धा
ए म टोइलेट जानु।
राख।
दिन ता किट धा ते ते क त ग धि धा धा दिन ता किट धा ते ते क त ग धि ग न धा धा दिन ता किट धा ते ते क त ग धि ग न धा धा दिन ता किट धा ते ते क त ग धि ग न धा। मिस्टेक भयो कि तिमीले गर्दा बिचमा गइरहेको थियो नि त्यो बोल मजाले उ गर त। धा धा दिन ता किट धा ते ते क त ग धि ग न धा धा दिन ता किट धा ते ते क त ग धि ग न धा धा दिन ता किट धा ते ते क त ग धि ग न धा धा दिन ता किट धा ते ते क त ग धि ग न धा धा दिन ता किट धा ते ते क त ग धि ग न धा धा दिन ता किट धा ते ते क त ग धि ग न धा धा दिन ता किट धा ते ते क त ग धि ग न धा।
चौगुन पुगेको छ। धा ता
अब आडा चार ताल गरौँ न त।
यसको त मलाई थाम्दै
सबसे कम पहिला पहिला समान गरौँ ल।
के बोल धिन हो।
धिन तिर किट धी ना दुईटा ताली दुईटा यसो भए ताली ताली खाली ताली खाली ताली फेरि खाली वान बुझ्यौ?
ए
ता धिन तिर किट धी ना के अरे अह अह तुना कत अह तुना कत धिन तिर किट धी ना
धिन
दिदी हुनु न।
तु ना कत तिर किट धी ना धी धी ना धिन तिरकिट धी ना तु ना कत्ता तिरकिट धी ना धी न ली ना।
ब्यागको छडाउनु ब्याग बोक्ने स्टाइलको के हो?
फेरि है त बोल आइसकेको छ। धिन तिरकिट धी ना तु ना कत्ता तिरकिट धी ना धी धी ना धिन तिरकिट धी ना तु ना कत्ता तिरकिट धी ना धी धी ना धिन तिरकिट धी ना धी धी धिन तिरकिट धी ना धी ना तु ना धिन तिरकिट धी ना तु ना कत्ता तिरकिट धी ना धी धी धिन तिरकिट धी ना ती धिन तिरकिट धी ना तु ना कत्ता फेरि गर्दै धिन तिरकिट धी ना धी धिन तिरकिट धी ना तु ना कत्ता तिरकिट धी ना
ए भोक लागिरहेको।
ब्याग बोकाएर हाँसिरहेको छ अब।
धिन तिरकिट धी ना धिन तिरकिट धी ना तु ना कत्ता तिरकिट धी ना धी धी ना धिन तिरकिट धी ना तु ना कत्ता तिरकिट धी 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 ना धिन तिरकिट धी ना तु ना कत्ता तिरकिट धी ना धी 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 ना धिन तिरकिट धी ना तु अह मिलेन धिन तिरकिट धी ना तु ना कत्ता तिरकिट धी ना धी धी ना धिन तिरकिट धी ना तु ना कत्ता तिरकिट धी ना धी धी ना धिन तिरकिट धी ना तु ना कत्ता तिरकिट धी ना धी धी ना धिन तिरकिट धी ना तु ना कत्ता आमा के बेला धिन तिरकिट धिन तिरकिट धी ना धिन तिरकिट धी ना तु ना कत्ता तिरकिट धी ना तु ना धिन तिरकिट धी ना तु ना कत्ता तिरकिट धी ना तु धी ना धिन तिरकिट धी ना तु ना कत्ता तिरकिट धी ना धी धी ना धिन तिरकिट धी ना कत्ता।
कता धेना तुना कता।
कस्तो नमिलेको?
मिल्न पर्छ त यार, यहाँ त मिल्न त। धिन तिरकिट धिन तिरकिट धी धिन तिरकिट धिना धिन तिरकिट धिना तु ना कत धिन तिरकिट धिना तु ना कत्ता धिन तिरकिट धिना धिन तिरकिट धिना धिन तिरकिट धिना तु धिन तिरकिट धिना अच्छा धिन तिरकिट धिना तु धिन तिरकिट धिना धिन तिरकिट धिना तु ना कत्ता धिन तिरकिट धिना तु ना कत्ता तिरकिट धिना तु ना अच्छा धिन तिरकिट धिना तु ना कत्ता तिरकिट दी दी तिरकिट धीना दी दीना धिन तिरकिट धीना तु ना कत्ता तिरकिट धीना दी दीना धिन तिरकिट धीना तु ना कत्ता तिरकिट धीना दी दी धिन तिरकिट धीना तु ना कत्ता तिरकिट धीना दी
आउँदैन यो त। ऊको हो, कुन तालको भयो?
कथक गर्नु पऱ्यो क्या कथक।
दीना धिन तिरकिट धीना तु कत्ता तिरकिट धीना दी दीना धिन। तालीपछि त खाली आएर नि बल्ल वान आउँछ नि है, है खाली पछि वान होइन के ताली पछि नै वान हो?
ऊको हो, त्यो ऊको होइन त, यो
आधा चार ताल के आ मिल्छ एकैछिनमा।
चार तालको होइन त। म ए कतिचोटि लेखिसकेँ, फेरि बोल चेन्ज भइरहेको छ, फेरि त्यो लेख्छु, फेरि अर्कै बोल चेन्ज गर्ने।
धा दिन त होइन होइन, बोल चेन्ज भएन, तिमी मिस्टेक नहो, लास्ट एकचोटि भएको हो त्यति हो।
मिस्टेक होइन, सुरुमा म्यामले जे लेखाउनु भएको थियो त्यही लेखेँ होइन।
धागे तिर्किरी तुना कता गरिदिनु है कि म्यामले सुरुमा लेखाउनु अरे, अनि मेन चाहिँ धिन तिरकिट रहेछ,
अनि फेरि पछिबाट तिरकिट थप्नु भयो। धिन तिरेको रहेछ, त्यो थपेर फेरि गरेँ।
धिन तिरकिटा सुन्तरा
अनि फेरि अस्ति फेरि अर्को बोल फेरि
धिन। Thank you MD thank you. तिमीलाई देखेँ मैले यहाँ बुझेँ ल खाउँ है खाने हो अब बस्छ मान्छे कुनै
के हो यो? तिमी नखाने? खाउ न।
पानी खाँदैन
घाँटी दुखेको छ?
घाँटी दुखिरहेको छ कि मेरो। पानी छैन।
के को स्वाद आएको यो?
कस्तो पुलाउ जस्तो आएको स्वाद।
के को स्वाद आएको यो? मिठाई मिठाई।
दिदी यहाँ कृतिकामा सोधिदिन्छु अघि के उसले सोधिरहेको थियो, दिदीले फेस हेरेर चाहिँ भन्नुहुन्छ कि नभनेर भन्दै हुनुहुन्छ।
हेर यस्तो गर्यो, यहाँ तलसम्म आयो होइन, यस्तो गर्यो अनि यहाँबाट आएर ल तिमीले के गरेको थियो? हो
त्यही भएर मैले पेन्सिलले लेखाएको क्या, बिग्रिन्छ
कसरी चाहिँ कस्तो गाह्रो देखेँ म त यो।
देखेको छैन। यहाँ हेर, यो तेस्रो लाइन छ नि,
बिग्रिन्छ भनेर फेरि मेटेर
हजुर
तेस्रो लाइनबाट यहाँ पोइन्ट छ नि,
बनाउने।
हजुर
यहाँबाट हेर यसरी तल आऊ होइन,
हजुर।
यस्तो गर। ल यो उल्टोबाट हेर्दाखेरि पहिलाको स्टाइलको डी होइन, यस्तो डी लेख्न जानेछ, यस्तो होइन यो।
एकचोटि मैले ट्राई गरेको थिएँ यस्तो खालको डिपनी।
तर कति गाह्रो है।
गाह्रो छैन कि तिमीहरू दिनदिनै ट्राई गर। हेर यो थर्ड लाइनबाट होइन, यस्तो अब तल आऊ अनि यहाँ यो यसलाई लाइन खेर यो सिधा तल ल्याऊ अनि यस्तो गर्ने।
हजुर, माथि जाने।
ल एक दिनमा त कहाँ आउँछ नि, प्र्याक्टिस गर्ने हो है।
हस्।
मेरो चाहिँ
अनि यहाँ छ नि यो तिमीले यहाँ लेख्यौ। अनि यो भनेको चिन्हहरू हेर, यो यसरी छेडेको भनेको यो लाइनको है, अनि यहाँ यस्तो राखेको भनेको बिचकोमा लाइनको, बुझ्यो? अनि फेरि यस्तो भयो हो, यति ग्यापमा लेख अनि तिमीहरू यस्तो लेख्नलाई सहिलो हुन्छ, बुझ्यो? एउटा लाइनमा भयो, एउटा खाली ठाउँमा भयो है।
अर्को खाली ठाउँमा
अनि यहाँ यस्तो भयो होइन, यसपछि लेख्नलाई के भयो त, यो यस्तो गएर भयो त यहाँ लाइन लेख्नु पऱ्यो नि त, तिमीले यहाँ लाइन लेखेन नि हो।
ए
यो लाइन भनेको के हो त? लाइन किन लेख्यो त? यो लाइनमा भयो, यो त बिचको खाली ठाउँमा भयो नि त हो। अनि पछि फेरि अर्को सोर छ, यो भनेको अन्डरलाइन, अनि यहाँ हो, यो लाइनमा हो। अनि यस्तोलाई चाहिँ नि लेजर लाइन भन्छ, ऊ लेजर लाइन भयो, बुझ्यो?
ए मेरो पनि यहाँ छुटेछ,
त्यो
हो, यहाँ एउटा लाइन छुट्यो, यो त छ, अनि यहाँ है, यहाँ,
यसको यहाँ बिचमा थपेछ, यसको यहाँ माथि थपेछ, यहाँ चाहिँ छुटेछ, यहाँ र यहाँ।
बुझ्यो? बुझ्यो?
कस्तो भन्नु, यो योमा भएको जस्तो यो दुइटामा पनि हुनु पर्यो।
होइन, यो चाहिँ यो लाइनमा भयो होइन, पाँचौँ लाइनमा भयो।
हजुर
यो भनेको खाली ठाउँ हो नि त। अनि यहाँ खाली ठाउँ भनेर कसरी थाहा पाउनु त?
हजुर
त्यहाँ यहाँ यस्तो साइन राखेर यस्तो राख्नु पऱ्यो र अनि पो खाली ठाउँ हुन्छ नि त होइन। यो चाहिँ यो यहाँ भयो, बुझ्यो?
हजुर।
अनि यो खाली ठाउँ भयो। अब यो चाहिँ के भयो त? लाइनमा हुनु पर्यो, अनि लाइन राखेर यस्तो गर्ने हो, बिचमा एउटा खाली ठाउँमा हुनु पर्यो।
एउटा लाइनमा एउटा खाली ठाउँमा रहेछ कि तिमीले अब त्यो गराउनु पर्यो।
यो यहाँ यहाँ एउटा अन्डरलाइन गर्नु पर्यो होइन। यो भनेको यसपछिको यो खाली ठाउँमा हो नि त, बुझ्यो? अनि यहाँ पनि त्यस्तै हो। यहाँ चाहिँ ठिक, यहाँ पनि के भयो त? यहाँ माथि राख्नु पर्यो हो, यहाँ तल राख्ने हो त, यहाँ पो तलको भयो, यहाँ त माथिको भयो, यो खाली ठाउँ भयो,
यो माथि भयो अनि यस्तो बिचमा।
सरी,
यो खाली ठाउँमा भयो होइन, यो चाहिँ नि लाइनमा भयो हो। अनि यो फेरि यहाँ लेख्यो, यो फेरि खाली ठाउँ भयो, ठिक छ। ल
एउटा बिचबाट काट्नुपर्ने रहेछ।
हो, बुझ्यो? यस्तो लाइनलाई चाहिँ के भन्छ त? Ledger line. अब बुझ्यो? अब यो चाहिँ घरमा प्र्याक्टिस गर है। अरू के छ है?
यो
अनि सा चाहिँ खाली ठाउँमा हो, रे चाहिँ लाइनमा हो, ग खाली ठाउँमा हो। अनि म यो अनुसार यो मिलेन त, लाइन एक लाइन पुगेन नि।
यो माथिको मिल्या हो।
ओ यहाँ तिमीले लाइन नखिच्दाखेरि त्यस्तो भयो हो।
ए
त्यसैले यो लाइन छ भन्दैमा नखिच्ने होइन, बुझ्यो?
ए मैले त्यसलाई नि लाइन मानेको थिएँ।
डार्क गर्नु पर्यो नि त है, डार्क गर्नु पर्यो। तिमीहरूले चाहिँ लेख्ने बेलामा स्केलबाट के अरे पेन्सिलबाट लेख है, मिलेन भने होइन फेरि मेटेर लेख्नु मिल्यो नि त, बुझ्यो? यो मिल्न त मिल्यो, यो लाइन लेखेन।
मैले त्यही भएर पेन्सिल
मैले पनि यसो हेर्दाखेरि एउटा लाइन नपुगेको जस्तो भयो नि त हो। अनि यो प्र्याक्टिस गर है। है यो हेर, तेस्रो लाइनबाट सुरु गर्ने। तिमीले कहाँबाट गर्यो त? तेस्रो लाइन हो त, चौथो लाइनबाट सुरु गर्यो यो हो। 1 2 3 4बाट होइन। अनि यस्तो त्यो मलाई नजानेको है, यस्तो गर्ने, हेर यस्तो गर्ने। ल केही गाह्रो छ? ल
ए यत्रो यहाँ माथिको
तेस्रो लाइनबाट सुरु गर्नु पर्दो रहेछ नि।
तेस्रो लाइनबाट सुरु गर्ने है।
यो पनि यत्रो भुँडे भएछ कि मेरो भुँडे।
यो ठुलो हुनु पर्यो, यो सानो हुनु पर्यो होइन।
यो पनि ठुलो भएछ कि मेरो।
हेर यस्तो गर्यो, यस्तो गर्यो, अनि यसलाई त यो सानो हो नि त, अनि यो यस्तो है। अरू अनि तालको लेख्यो, चौगुनसम्म लेख्यो, तालको चौगुनसम्म
तालको फेरि फेरि अस्ति नै म्यामले फेरि बोलहरू अर्कै दिनुभएको चाहिँ फेरि गर्छ, तिनचोटि भइसक्यो।
होइन होइन, त्यो बोल कुनै दुईवटा तालमा हो कि कति हो होइन। ल।
गरेको छु गर्नु चाहिँ।